जापानमाथि नेपालको U16 टोलीको शानदार जित, शुभम खनालको बलिङमा समेटियो जापान। मंगलबार मलेसियामा भएको खेलमा नेपालले जापानमाथि 9 विकेटको सहज जित निकालेको हो। जापानले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। नेपाललाई सहज जित दिलाउने क्रममा शिवांश बजगाईले 7 चौकाको सहयोगमा 38 रन जोडे। अघिल्लो खेलमा प्लेयर अफ the match रहेका प्रसिद्ध जैसीले 37 बलमा 33 रन बनाउँदै अभिजित रहे। ओपनर जोय थापा 1 रन बनाएर आउट भए। त्यसअघि टस जितेर पहिले ब्याटिङमा उत्रेको जापान 34.3 ओभरमा 80 रन बनाउँदै अल आउट भयो। नेपालको उत्कृष्ट बलिङ सामु जापानको ब्याटिङ चल्न सकेन। जापानका लागि जापानका कप्तान चार्ली हाराहान्जीले 48 बलमा 4 चौकाको सहयोगमा 36 रन बनाए। त्यस्तै गाम्बी हाराहान्जीले 30 बलमा 13 रन बनाए। अन्य जापानका ब्याटरले भने दोहोरो अङ्क जोड्न सकेनन्। उनीहरूलाई रोक्नका लागि नेपाली बायाँ हाते स्पिनर शुभम खनालले 10 ओभरमा 15 रन मात्र खर्चेर सर्वाधिक 5 विकेट हात पारे। अभय यादवले 2 तथा सुशील रावल र विपिन शर्माले समान 1-1 विकेट लिए। नेपाल दोस्रो खेलमा पनि अपराजित रहेको छ। अहिले नेपालले 4 अङ्क बनाएको छ। जापानको दोस्रो खेलमा यो पहिलो हार हो। पहिलो खेलमा नेपालले सिङ्गापुर तथा जापानले भुटानलाई पराजित गरेको थियो। एसियाली क्रिकेट परिषद एसिसीको वार्षिक कार्यतालिका अनुसार प्रतियोगिता जारी प्रतियोगितामा नेपालसहित 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेको नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान तथा जापान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड तथा म्यानमार रहेका छन्। नेपालले तेस्रो खेल आइतबार इन्डोनेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानसँग सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेताहरू सेमी फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल 5 जुलाई तथा असार 21मा हुनेछ। नेपाल प्रतियोगिताको यसअघिको 3 संस्करणको च्याम्पियन हो। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।